यहाँ नि बाख्रो पालेको रहेछ है साथीहरू, ल बाख्रो। हामी भुइँ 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 हिँड्नु पर्ने मान्छे माथि माथि आएर हुन्छ। उनी चोकबाट भुले बाटो झर्दैन बहिनी हो, झर्दैन। मोबाइल झार्छ भाइ। अरे यो जान पर्ने एक कुरा, यो त एक कुरा।
मैले त लगाइरहने हो।
चोकबाट हल्का बिर्सिएछौँ क्या हामीले बाटो। त्यही भएर त्यही साथी एक लट घुमियो, झन् आर्मी ब्यारेकसम्म पुग्यो, क्याम्पसम्म पुगेर आइयो। अब यहाँबाट अब उता जानुपर्ने हामी।
यहाँबाट यहीँबाट जाने भुलेको ठ्याक्कै।
पास दिनु न पास। आइरहने बिचमा कुन्तरातिर पऱ्यो, कुन्तरा बाटो बन्द अरे नि त अनि त।
अघि हामी यहाँबाट छिर्नु पर्ने, यहाँबाट आउनुपर्छ, यहाँबाट अघि हामी अनि यो पुल चाहिँ तर्नु पर्छ।
बाटो बन्द अलिकति बाटो बन्द भन्दा
यहाँबाट आउनुपर्ने हामी माथिबाट फर्काइदियो क्या हामीलाई।
भैँसी पुल, भैँसे पुल, भैँसे पुल चढेर आइयो है फाइनली अलिकति वर। पुलहरू चाहिँ पुलै पुल छ यता चाहिँ वडाभरि पुल छ। फेरि पुल रहेछ है। त्रिखण्डी खोला पुल, त्रिखण्डी पुल खोला पुल रे।
माथि अहिले यहाँ झर्ना झर्छ यहाँबाट।
यहाँबाट झर्ना झर्छ तर अहिले छैन, बर्खामा मात्र झर्ना झर्छ, तर अहिले छैन झर्ना। यहीँ बस हेर्ने हटहरू हाम्रै देखिरहेको छ। बाफ्रे बाटो त हेटौँडाको बाटो जस्तो रहेछ, हेटौँडाको बाटो। यहाँ आएपछि त कान्नै पुगिहाल्यो नि। तर यहाँ साइड पुग्छ, छेउमा जान्छ होला त। अनि त्यहाँबाट सर कार पनि छिर्छ हट। गर्मी लाग्छ है। पुरै सनराइज त। मान्छे त्यसै। ल।
आइयो यहाँ चाहिँ पुरा आर्मी चेक क्याम्पहरू चाहिँ खतरा रहेछ
झोला
अहिले हाल अहिले अट्दैन होला पेट्रोल,
के राखिरहेको झोला चाहिँ
अहिले पुरै अट्दैन। के छ त?
2 लिटर त खानुपर्ने हो।
हाम्रो फेरि आइसकेछ सामरी खोला पुल। एकैछिन गइहाल्छ नि अन्त।
ल यो ब्याग चाहिँ झिक त, ब्याग चाहिँ झिक त। अटाए त हुन्छ,
गयो भित्रै छिराउनु न।
अटाउँछ आधी कोही के नअटाउनु। पेट्रोल बढी भएपछि यस्तो हुन्छ।
र साथीहरू हामी हेटौँडाको चौकी टोल भन्ने ठाउँमा आइयो।
मेरो टाउको झन्
चौकी टोल, चौकी टोलको ओह्रालो चौकी टोल हेटौँडा 2 आइसकेको छ यहाँ फाइनली।
कस्तो
लास्ट गरौँ लास्ट गरौँ। पिपल मोड हेटौँडा 2 पिपल मोड। ल बजार हेटौँडा बजार हेरौँ है साथीहरू, हेटौँडा बजार
बाटो काट्ने कताबाट हुन्छ
घुम्नुपर्छ होला यताबाट, यताबाट घुम्नुपर्छ होला। कहाँ
है?
यी सबै घुमिरह। फेरि यहाँ मामाहरूले 15 रुपियाँ चिप सक्छ। हेटौँडा 10 बुद्धे चोक, बुद्ध चोक, बुद्ध चोक,
एउटा बजार हो, बस पार त यही हो
हेटौँडा बजार आइसकेका छौँ हामी फाइनल्ली। हेटौँडा बजार,
है।
हेटौँडा बजार।
जस्तै हो रहेछ कि।
यही हो बुद्ध चोक भनेको चाहिँ। बुद्ध चोक चाहिँ यही हो।
यही होला सीता भने हो। अनि मैले कहाँ नाम पढ्नु भएको छु यार, यो पनि नाम पनि यहीँ कि।
ऊ यहाँ बुद्धको फोटो। अनि बुद्ध चोकबाट यता काठमाडौँ जाने कति? ए सब यहाँ बुद्ध चोक। अनि ऊ त्यहाँ अगाडि मन्दिर छ।
बाफ्रे, हनुमानको ठुलो मूर्ति रहेछ। यहाँ
राप्ती नदी,
राप्ती।
रापती नदी भन्छ नि, रापती पुल।
तर कस्तो निलो हो यहाँको पानी, निलो कि।
अहिले पो पानी हेर्न खोलाले कति ठाउँ राख्छ। जय माता पानी होला कति प्रवेशद्वार रहेछ।
मन्दिर
बुद्ध पार्क यही हो।
हेटौँडाको बुद्ध पार्क भनेर फ्रीको हो यो।
अनि त्यो स्मारक भनेको कता
खै त्यो सब राइडर
भनेको भने चाहिँ यतातिर हो।
है। हेटौँडामा नि भिडियो बनाउने अवसर पाएँ यहाँ कान्छीले गर्दाखेरि।
पुलिस बागमती।
हेटौँडाबाट भ्लग आइरहेको छ है साथीहरू, हेटौँडाबाट भ्लग।
त्यो त्यही अघि के तल
हेटौँडा 11 हामीलाई घुम्न पुग्यो। अब मेरो भिडियो हेर्नेलाई नि घुम्न पुग्यो अब आजलाई। ए साथीहरू, हामी डाङडुङ्गे भन्ने ठाउँ पुगिसकेका छौँ। अब हामी स्मारक पार्क खोज्न जान्छौँ। Let's go.
निषेध गरिएको छ अरे नि त।
यस वन क्षेत्रमा प्रवेश निषेध गरिएको छ भनेर भर्खर मान्छे गयो।
आउन नमिल्ने हो कि त।
नयाँ ठाउँमा आएपछि यस्तै हुन्छ क्या, जान नमिल्ने हो किन जस्तै। तर बाटोहरू चाहिँ सिँगारै हुँदो रहेछ। यहाँ चाहिँ ढुङ्गो ए ड्रम स्रम सिँगारेर राखेको छ। पार्क
यस वन क्षेत्रमा प्रवेश हामी जोगाउन हामी के हो यो?
लेखे है त्यसै।
होइन हौ,
हेटौँडा उपमहानगरपालिका
यो होइन, मैले खोजेको अर्कै हो कि
राप्ती पार्क निर्माण स्थल।
आँखा दुख्ने मान्छे हो त।
पार्क हट डाँडातिर हाइटको पार्क होला क्या। तर यस्तो कहाँ आइपुग्यो आयो फाइनली हामीलाई पनि थाहा छैन, मेरो भिडियो हेरेर नै चिल्लाउनु मिल्छ। तर माथि त हेर्नु नि पार्क जस्तो स्विमिङ पुल जस्तै छ त मजाले।
किनभने घुमिआएको होला नि, सब जग्गामा घुम्यो है।
ओ सर कुदाउनु न।
यहाँबाट मास्टर कहाँ पुग्छ? ए हो, हामी चाहिँ त्यो के भन्छ अरे, अर्को के पार्क थियो नि?